सुन चाँदी यति महँगो भइरहेको बेलामा जस्तै व्यापार नभएको अवस्थामा सरकारले अत्यन्त अव्यवहारिक विलासिता कर भनेर लादी हो, जो त्यो विलासिता कर र सुनमा त्यो रत्न आभूषणमा जुन चाहिँ रत्नमा भ्याट त्यो खारेज नभइकन हाम्रो माग चाहिँ जारी नै रहन्छ। हामी चाहिँ त्यसमा आन्दोलन हुनैपर्छ, किनभने यो माग भनेको हाम्रो मात्र नभइकन आम उपभोक्ताहरूको पनि हितको लागि नै कराइरहेको भएर हामी माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी नै रहन्छ।
सरकारले 2% जुन सुनमा चाहिँ भ्याट जोडेको छ नि, त्यो चाहिँ अब तोलाको 2 लाख रुपियाँ छ सुनको भाउ नजिकै छ नि त, त्यसमा 2% जोड्यो भने झन् बढी हुन आउँछ नि त, त्यो मारमा पर्छ, हामीलाई त खास फरक पर्दैन। फेरि हिरा तथा जवाहरात भनेको त्यसमा 13% भ्याट लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले त जोडेर दिन्छ नि, धेरै गाह्रो पर्छ। एक त सुनको भाउले गर्दाखेरि ग्राहकलाई आजकल बिजनेसै छैन, त्यसमा पनि यो ट्याक्स बढाउने यो घटाउने। अब मानौँ न सुनमा भनेको अब बाहिर र यहाँ सुनको भाउ कति फरक छ भन्दाखेरि तोलामा 20 देखि 25 हजार त त्यतिकै फरक भइरहेछ। त्यो फरक पार्नु नै गभर्मेन्टको एउटा सानो गल्ती भनौँ या चाहे नचाही गभर्मेन्टले गरिरहेछ। त्यसबाट स्मग्लिङहरू धेरै भइरहेछ होइन। अनि त्यहाँबाट चाहिँ स्मग्लिङ भएपछि के हुन्छ, हामीलाई चाहिने जति सुन पनि नपाउने।